हाम्रो छिमेकी भारतको एक विश्वविद्यालय र चीनको एक विश्वविद्यालयले गरेको अनुसन्धान अनुसार बोटबिरुवाले पनि संगीत मन पराउँछन्। साथी गाली गर्दा बेस्सरी रुने गरेको पुष्टि भएको छ। बोटबिरुवालाई गाली गरियो भने मन दुखाउँछ। रुखले पनि माया प्रेम र गाली बुझ्छन्। आज यिनै रोचक घटना लिएर आएको छु। बोटबिरुवाले सबै बुझ्छ। विशेष गरेर मायाले बोलाएको र थर्काएको प्रष्ट छुट्याउन सक्छ। तपाईको बारीमा रोपिएका सागसब्जीले पनि गाली र ताली छुट्याउन सक्छ। आइसल्यान्डको प्यासिफिक सोलोमन टापुमा यस्तो समुदाय छ। उनीहरूले कुनै घर बनाउन वा घरमा बाल्नका लागि रुख ढाल्नुपर्यो भने सिधै रुख काट्दैनन्। काटिने रुख एक उपभोक्ता वा स्थानीयले छनौट गर्छ। त्यसपछि नेपालमा सामुदायिक वनको टाँचा प्रणाली जस्तै रङ लगाउँछन् अनि जो स्थानीय पुगे पनि त्यो रुखलाई गाली गर्छन्। गाली मात्र होइन, सराप्ने पनि गरिन्छ। सोलोमन टापुका टापुवासीहरूले श्राप जादुको विशेष अभ्यास गर्छन्। यदि रुख काट्न आवश्यक छ भने यसलाई टापुवासीहरूले नकारात्मक रूपमा सराप्ने र रुख छेउमा चिच्याउने कराउने गरिन्छ। त्यसपछि बिस्तारै रुखको पात ओइलिन थाल्छ। रुखको पात ओइलिने र पात झर्ने तथा हाँगाबिगा झर्न थालेन भने 30 दिनसम्म यसरी लगातार सराप्ने गरिएको स्थानीयहरू बताउँछन्। जब मानिसहरूले वृक्षारोपण वा विकासका लागि जंगल सफा गर्न चाहन्छन्, सफा गर्ने क्रममा उनीहरूले काट्नुपर्ने रुख पनि भेट्छन्। तब उनीहरूले ती रुखको वरिपरि जम्मा हुन्छन्। सबैजना समातेर वरिपरि उभिन्छन् र रुखलाई गाली प्रहार गर्छन्। त्यसलाई दैनिक अपनाउँदै लैजाँदा बिस्तारै बिस्तारै रुख ओइल्याउन थाल्छ र आफै मर्छ। एकपटक जब सुनामी हुन लागेको थियो, जनावरहरूले पहिले यो महसुस गरे र मानिसहरूले थाहा पाए कि जनावरहरू सबै एक विशेष दिशामा हिँडिरहेका छन् र त्यसैले उनीहरूलाई एक विशेष पहाडको टुप्पोमा पछ्याए। त्यो विशेष टापुका सबै मानिसहरूलाई जनावरहरू पछ्याएर त्यो विशेष ठाउँमा सुरक्षित गरिएको थियो। अब सोच्नुपर्ने विषय यो छ कि विपद आउन लाग्दा वातावरणले कसरी संकेत गर्दछ। जब कालो बादलहरूले रुखहरूलाई घेरा बनाउँछन् तब चराहरू आफ्नो वासस्थानमा फर्किन्छन्। जसरी सोलोमन टापुका मानिसहरूले रुखलाई सराप्छन् त्यसरी नै हामी आफैलाई श्राप दिइरहेका हुन्छौँ। जब अन्तिम रुख मर्छ, अन्तिम मानिस मर्छ भन्ने क्लिच धेरै गहिरो छ, किनभने रुखहरू मानव अस्तित्वका लागि जिम्मेवार छन्। जब हामी रुखलाई श्राप दिन्छौँ र हामी वातावरणलाई श्राप दिन्छौँ, हामी आफ्नो कार्यले आफैलाई चोट पुर्याउँछौँ र त्यो हाम्रो मानव अस्तित्वका लागि हानिकारक छ। अब यसलाई हाम्रो अस्तित्वसँग जोडौँ। यो महत्त्वपूर्ण छ कि हामी सबै हाम्रो वातावरणका लागि के राम्रो छ भन्नेमा सहमत हुन एकजुट हुनुपर्दछ र यसलाई नागरिक समाजले हाम्रो लागि जिम्मेवारी लिन छोड्नु हुँदैन। हामी मानिस जस्तै वनस्पति पनि सङ्गीतबाट प्रभावित हुन्छन्। एक अध्ययन अनुसार सुनसाना रोपेको बिरुवा भन्दा सङ्गीत सुनाएको बिरुवा छिटो बढ्छ। ध्वनि तरङ्गहरूले बोटको कोशिकाहरूलाई उत्तेजित गर्छ। जब कोशिकाहरू ध्वनिद्वारा उत्तेजित हुन्छन्, पोषक तत्त्वहरूलाई बोटको सम्पूर्ण भाग बढ्न प्रोत्साहित गरिन्छ, नयाँ वृद्धिलाई बढावा दिन्छ र तिनीहरूको प्रतिरक्षा प्रणालीलाई बलियो बनाउँछ। अध्ययन अनुसार बिरुवाहरू पनि सङ्गीतमा एक विशिष्ट स्वाद छ। गुलाबले विशेष गरी। हसेनिन भन्छन्, ध्वनि तरङ्ग प्रविधिको प्रयोगले बिरुवाको प्रतिरक्षा प्रणाली बढाउन सक्छ। यो जनावरमा पनि लागू हुन्छ। यी सबैभन्दा धेरै नाटकीय घटना 1972 को छ। फ्लिन्ट नामको एक युवा चिम्पान्जी आफ्नी आमा फ्लोको निधनले यति दुखी भयो कि उसले खाना पनि छोडिदियो र समूहमा अरूसँग भेटघाट पनि बन्द गरिदियो। ऊ बाँच्न सकेन। आमाको मृत्युको एक महिनापछि उसको पनि मृत्यु भयो। अगस्त 2018 मा भ्यान्कुभर द्वीपको तटको नजिकै सिकारी कोहेलको एक बच्चाको मृत्यु भयो। उसकी आमा तहलका 17 दिनसम्म आफ्नो बच्चाको शवसँगै देखी। 2 वर्ष पहिला जाम्बियाको चिम्फुन्सी वन्यजन्तु अनागालय ट्रस्टमा नोएल नामकी आमा चिम्पान्जी आफ्नो बच्चा थोमसको शवको दाँत सफा गरिरहेको देखियो।